हेलो सेवा नमस्ते सम्पूर्णलाई मेरो मिनी भ्लगमा स्वागत छ। आज चाहिँ फेरि म धेरै टाइम बाद हजुरहरूको सामु उपस्थित भएको छु। आज चाहिँ एकदम एकदम धेरै खुसी छु, किनभने धरानका पूर्व मेयर हर्क साम्पाङ राईज्यू हाम्रो ठाउँमा आउँदै हुनुहुन्छ घर दैलो गर्नको लागि। घर दैलो त अस्ति हामीले छमा त हामीले अस्ति नै गरिसकेको हौँ, तर पनि मेयर साहब चाहिँ उपस्थित हुन सक्नु भएको थिएन। अनि उहाँ चाहिँ बाहिर काम परेको कारणले बाहिर जानुभएको थियो, जो धरान एरियाबाट बाहिर जानुभएको थियो। तर अब यहाँ चाहिँ आउनु भएको थिएन। तर धेरैको डिमान्ड थियो कि उहाँलाई पनि हामीले देख्नपर्छ, उहाँलाई पनि हामीले देख्नपर्छ, उहाँ बेगर हामी कसरी उहाँलाई चाहिँ चुनाव के अरे भोट दिने, उहाँ पनि एकचोटि हाम्रो सामु ल्याउनुपर्छ भनिरहनु भएको थियो यहाँको बासिन्दाहरूले। त्यही भएर आज उहाँ पनि घर दैलो कार्यक्रममा आउँदै हुनुहुन्छ अरे धरान 6मा। हामी उहाँलाई welcome गर्न एकदम आतुर छौँ, तर आइ पनि सक्नुभयो होला। म चाहिँ घरबाट निस्किन अलिक टाइम लाग्ने भएकोले घरमा यताउति काम गरेर निस्किनु पर्ने भएकोले अलिक ढिलो हुन्छ होला। कतिखेर उहाँहरूसँग जोडिन्छु अनि हजुरहरूलाई पक्कै पनि देखाउने छु भन्ने बाचासहित म चाहिँ अहिले मेरो काम सकेर अनि निस्किन्छु भन्दै अनि अर्को खुसीको कुरा चाहिँ के हो भन्नुहुन्छ भने मेरो आमा चाहिँ अब अस्ति नै म घरमा पित्राहरू गर्नु गएको थिएँ नि त, कुलपित्रा गर्नु जाँदाखेरि अब भेट भएको थियो। अनि फेरि पनि मेरो आमा मलाई भेट्न आउनु भएको छ। अनि आमा चाहिँ कता भाग्नुभयो? आमा कहाँ भाग्नुभयो? ए आमाजी त भाग्नु भइसकेको छ। अनि आमाजीको चाहिँ यो मलाई माया गरिदिएर सिस्नु मन पराउँछ भन्नुभएर आमाले सिस्नु ल्याइदिनु भएको छ। अनि अरू पनि थुप्रै थुप्रै छन् भित्र, अनि त्यो चाहिँ म देखाउँदिनँ हजुरहरूलाई। अनि हजुरहरूले सबैजनाले माया गरिदिनु होला, सबैजनाले सपोर्ट गरिदिनु होला। भर्खर म के अरे सानो भुइँ मान्छे छु, मलाई पनि अलिकति माथि चढाइदिनु हुन्छ भन्ने आशा गरेको छु। अनि के भन्नु के भन्नुभयो। अनि उहाँ तल चाहिँ मेरो खन्चुई बहिनी देख्दै हुनुहुन्छ होला। अनि ऊ चाहिँ उहाँ खाएको खाएको मात्रै छ, हाँस्दैन पनि रुँदैन पनि। गाडीले पुरा मातेर चाहिँ पुरा अमिलो पिरो खानु मन लागेर होला नि। आमा आउँदै हुनुहुन्छ पर, आमाज्यू पर आउँदै हुनुहुँदो रहेछ है। आमाजी हेलो भनिदिनु, हेलो गरिदिनु।
हेलो।
अनि एकदम एकदम खुसी छु। अनि आमासँग पनि अब 2 महिनापछि भेट्न पाएँ। अनि अब पहिले त धेरै 3 वर्ष भइसकेको थियो नि त माइतीहरू घरहरू नगएको पनि। अनि अस्ति गएर भेट भएर घरको कुल पित्राहरू सबै गरेर चाहिँ अनि आएको। अनि फेरि पनि आउनुभयो, फेरि पनि आमासँग फेरि पनि भेट भयो। अनि आज चाहिँ अब मेयर साहब आउँदै हुनुहुन्छ र एकदम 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 खुसी छु। अनि घरमा थुप्रो थुप्रो काम छ। अनि अघिदेखि उठेर कामहरू चाहिँ गरिसकेँ। अनि अब अलिअलि छ, खानाहरू पनि बनाउनु पर्ने छ। अब खाना चाहिँ बहिनी आएको छ, बहिनीले खाना बनाइहाल्छ। अनि अब मैले यताउति सुँगुरलाई चारो सारो चाहिँ लगाइसकेँ। अब चाहिँ म निस्किन्छु माथि घर, अलिकति माथि कोसीले पनि लगिदिनुपर्छ बहिनीहरूको माथि के अरे घरमा। अनि त्यहाँदेखि अनि माथि गएर चाहिँ म जानेछु। अनि के कस्तो हुन्छ हजुरहरूलाई म भिडियो बनाएर देखाउने छु, हेर्नुहोला, माया गर्नुहोला, सबैजनाले सपोर्ट गर्नुहोला है।
दाबीका साथ भन्छु, चुनाव चिन्ह माटो लिएर आएको श्रम संस्कृति मात्रै यो देशको माटोमा उम्रिएको शक्ति हो, यो देशको स्वदेशी शक्ति हो। अरू सबै विदेशबाट आएर परिचालित भएका पार्टीहरू छन्। तपाईहरुलाई मैले भनेको कुरा त्यतिखेर पत्यार नलाग्न सक्छ, तर पछि थाहा हुन्छ। तर त्यतिखेर ढिलो भइसकेको हुन सक्छ। त्यसो भएको कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो एक थान सरकार बनाउने, हाम्रो सानसाना तपाईँको चाहिँ नि होइन विकासका कामहरू गर्ने सरकार बनाउने तपाईँको चाहिँ नि के अरे एउटा चुनाव मात्रै होइन। यो चाहिँ नेपालीले नेपालीको सरकार बनाउने कि नबनाउने भन्ने चुनाव हो।
त्यसो भएको कारणले गर्दाखेरि कान खोलेर सुन्नुहोस् है, दिमागको बत्ती बालेर सुन्नुहोस्, म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। कुरा खस्रो मस्रो हुन सक्छ, कुरा मन नपर्ने खालको हुन सक्छ, तर साँचो कुरा त्यही हो है। जे छ त्यो भन्नुपर्छ, जे छ त्यो बुझ्नुपर्छ। यहाँहरू सबैजनालाई मैले अनुरोध गर्न चाहन्छु, यो चुनाव भनेको हाम्रो स्वाधीनताको पक्षमा हुनुपर्छ। सबैजनालाई म भन्न चाहन्छु, हाम्रो यो चुनाव भनेको हाम्रा नानीहरूको, हाम्रा सन्ततिको भविष्य स्थापित गर्ने चुनाव हुनुपर्छ। यदि त्यसो हो भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला। म तपाईँहरूको सेवा गरिरहेको मान्छे, नगर प्रमुख हर्क साम्पाङ, यसपालि तपाईँहरूको उम्मेद्वार भएर सङ्घको चुनाव, केन्द्रीय चुनाव लडिरहेको छु। मेरो चुनाव चिन्ह माटो छ, अन्जुलीमा राखेको माटो, त्यो माटो चिन्हलाई भोट हाल्नुहोला। त्यस पछाडि तपाईँको चाहिँ नि हामीले श्रम संस्कृतिको सरकार बनाउन सकेको खण्डमा यो देशमा उत्पादनको, यो देशमा निर्माणको, यो देशमा स्वदेशी अर्थतन्त्रको, सुशासनको देश बनाउनेछौँ। यहाँहरू सबैजनालाई म त्यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूको घर दलानमा, घर दैलोमा आउन नभ्याए पनि पूर्वदेखि पश्चिमसम्म सबै नेपालीलाई बारम्बार भनिरहेको छु, दिनमा 10 चोटि भनिरहेको छु, फेसबुक लाइभबाट भनिरहेको छु, सानातिना भिडियो क्लिपबाट भनिरहेको छु, यसरी घर दैलोबाट भनिरहेको छु, आम सभाहरूबाट भनिरहेको छु। यदि यो देश बचाउने हो भने अब तपाईँ हामी एक ठाउँमा आउनुपर्छ। राष्ट्रवादी शक्ति, राष्ट्रवादी विचार, यही देशको स्वदेशी शक्ति र स्वदेशी विचारलाई चिन्नुपर्छ, बुझ्नुपर्छ। पार्टीभन्दा माथि उठेर, जातिभन्दा माथि उठेर, धर्मभन्दा माथि उठेर यो देशलाई देख्न सक्नुपर्छ हामीले। त्यो आवाज लिएर म फेरि तपाईँहरूको घरमा आएको छु, म तपाईँहरूको टोलमा आएको छु। पहिला पनि म यसै भन्दै कराउँथेँ धरानमा, त्यतिखेर कोही मान्छे हुँदैन थियो प्राय। अहिले चाहिँ यसो दुई चारजना 5-10 जना देख्छु वरिपरि। झुटो कुरा बोल्दिनँ म है, झुटो कुरा बोल्दिनँ। झुटो बोलेर चिप्लो घसेर अरूलाई धोका दिन पनि आउँदैन मलाई। त्यसो भएको कारणले गर्दाखेरि यसपालि श्रम संस्कृतिलाई तपाईँहरूले जिताउनुपर्छ। साँचो सत्य मान्छेको नेतृत्व चाहिन्छ यो देशमा। त्यस्तो नेतृत्व जो नेतृत्व इमान्दार होस्, त्यस्तो नेतृत्व जो नेतृत्व सत्यलाई लिएर अगाडि बढेको होस्, त्यस्तो नेतृत्व जो नेतृत्व पारदर्शी होस्, जनताको घर दुःखको समस्या बुझेको मान्छे चाहिन्छ यो देशको नेतृत्वमा है। यो देशमा तपाईँको चाहिँ नि मङ्गल ग्रहबाट आएको एलियन जस्तो मान्छे चाहिँदैन। जो मान्छे चाहिँ नि हजारौँको तपाईँको चाहिँ नि भिडमा ऊ पर तपाईँको चाहिँ नि होइन बसेर भागेर हिँड्छ, त्यो खालको नेतृत्व चाहिँदैन। यो देशमा भ्रष्ट नेतृत्व होइन, यो देशमा तपाईँको चाहिँ नि के अरे इमान्दार नेतृत्व चाहिएको छ। यदि त्यो इमान्दार नेतृत्व चाहिएको छ भने, काम गर्ने नेतृत्व चाहिएको छ भने, गफ होइन कामले यो देश बनाउनुपर्छ भन्ने खालको तपाईँहरूको मनसा छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। यो देश मेरो मात्रै त होइन, तर यो देशलाई माया गर्ने मान्छे भएको कारणले गर्दाखेरि सधैँभरि एउटा जागरणको कुरा गरेर, चेतनाको कुरा गरेर है, एकताको कुरा गरेर, राष्ट्रियताको कुरा गरेर हिँडिरहने एउटा यात्रीको रूपमा म अगाडि आएको छु। तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, यसपालिको चुनाव यो चान्चुने चुनावको रूपमा तपाईँहरूले नहेर्नुहोला। बारम्बार भन्दै आएकै कुरा म भन्न चाहन्छु, यहाँ चुनाव भन्ने बित्तिकै छनौटको कुरा हो, कस्तो मान्छेलाई छान्ने है। सिंहदरबार जलाउनको लागि तपाईँको संलग्न मान्छेलाई छान्ने कि यहाँ हाम्रा चाहिँ प्रहरी भाइहरू उता उता पहराबाट सेक्युरिटी दिइराखेको छ, त्यस्ता प्रहरीलाई पनि तपाईँको तान्दै बाहिर कुटेर मारेको कुराहरू हामीले देखिरहेका छौँ। यो देश कसरी चलिरहेको छ, त्यस्ता खालका मान्छेहरूलाई हामीले छान्ने कि कोठाको कोठा पैसा राख्ने मान्छेलाई छान्ने कि?
पानमारी बेकरीले चाहिँ हाम्रो मेयर साहबलाई चाहिँ एकदम स्वागत गर्दै हुनुहुन्छ।
माटोमा माटोमा भोट माटोमा, भोट माटोमा। जय श्रम संस्कृति, जय हर्क साम्पाङ, जय माटो।
ल
यो जितको अग्रिम शुभकामनाको लागि।
जितको शुभकामना।
यहाँ चाहिँ के लेख्नु भएको छ भने अग्रिम शुभकामना हर्क सर जय माटो लेख्नु भएको छ है। ल सरलाई धेरै धेरै धन्यवाद छ।
ओके ल
ल मैले काटेँ है त। ल हस्, धन्यवाद।
सम्पूर्ण भाइहरूलाई धन्यवाद, thank you.
ल म त यसलाई
भाइ
सबैभन्दा
धन्यवाद।
ल ल ल ल ल
खुवाइदिनु, भाइ खुवाइदिनु ल।
केक एरेन्ज गरिदिनु
ल ल ल ल ल
खुवाइदिनु ल।
भाइहरूलाई धन्यवाद,
यो इन्करेजको लागि होइन, यो हौसलाको लागि
यो संस्कृति पार्टीको शुभकामनाको केक रेडी गरिदिनु हुने, तयार गरिदिनु हुने भाइहरूलाई धेरै धेरै धन्यवाद छ।
ल यहाँ ल
सम्पूर्ण श्रम संस्कृतिको तर्फबाट हामी व्यक्तिगत तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद।
ल यहाँ चाहिँ भव्य भइरहेछ केक काटेर
यो एउटा ऐतिहासिक भयो।
उहाँलाई
यहाँ पाइहालेँ।
धन्यवाद।
हजुर हो नि, हो नि होइन, खुसी लागिरहेछ नि हामीलाई।
ल सब यता ल्याउनु। ल यहाँ भाइहरूलाई अब ल ल ल तपाईँलाई
मदन केक खाँदै
ल ल हस् ल धन्यवाद।
आयो।
खुसी लाग्यो। ल यस्तै छ है, अलिकति यस्तै यस्तै छ, तर we can understand होइन, we can यस्तै भएको छ।
यो यहाँको जागरुक युवा भाइहरूलाई एकदमै हृदयदेखि धन्यवाद।
ल सरहरूलाई सबैजनालाई ल ल यहाँहरूलाई पनि हृदयदेखि धन्यवाद छ।
यो श्रम संस्कृति पार्टीको तर्फबाट र हर्क लगायत हामी सम्पूर्ण
ल ल यहाँ सरलाई अब है ल हस् हस् धन्यवाद धन्यवाद। ल ल ल हस् हस्
यो ए भाइ
यता बाँड्नुहुन्छ उहाँको।
यो एकदमै
ल ल सबैजना अहिले
होइन, के के नखाए पनि हामी खाएर जस्तो खुसी छौँ।
पानमारी बेकरीलाई एकदम thank you so much.
जस्तो मिठो होस् हाम्रो।
पनि मानिदिनु हो। यहाँ पानमारीका युवा भाइहरू सक्रिय युवा भाइहरूलाई
पानी छैन।
कति किलोमिटर हिँड्नुहुन्छ दिनमा?
दिनमा त म त थुप्रो हिँड्छु हौ, बिहानदेखि बेलुकासम्म हिँडिन्छ।
बिहानदेखि बेलुका।
त्यसमा
हामी चाहिँ शान्ति पाखरिनबाट हामी हो।
शान्ति पाखरिनबाट। अच्छा अच्छा, लेटाङबाट हुनुहुन्छ। ल खुसी लाग्यो। ल ल आउनुहोस्। कता जानुभयो?
सर यता पनि।
ल ल है माटो मतपत्र देखाउनु।
मतपत्र टोली खोइ, हाम्रो मतपत्र टोलीको टिम खोइ। ल ल, ए ल है,
सन्चै हुनुहुन्छ? ल स्वागत गरेर बसिराख्नु भएको छ। ल
भोट सबले हाल्नु, विजय चाहिँ भइहालिन्छ। उहाँलाई होइन, हामी आफै जित्नु छ। माटोलाई आफै जित्नु छ। ल है,
हजुरलाई पनि विजय है। ल मतपत्र देखाइदिनु बहिनीहरूलाई। होइन दुईवटा हुन्छ भन्दैमा बुझाउने त्यही होइन, यो तल यहाँबाट हेर्ने, यो यहाँबाट हेर्ने, दुईवटा बाकस हुन्छ।
हाम्रो
मोबाइलबाट 4 स्टेप माथि, बाटो दुई स्टेपमा त्यो दुईटै आउँछ। दुईटा बाकसमा ट्याक ट्याक एउटा मतपत्रमा एउटा मात्रै छाप्छ माटो। जहाँ पनि आउँछ चुनाव चिन्हमा माटो भन्दा।
ल हामी चाहिँ स्कुलदेखि सुरु भएको यहाँ शिक्षा सन्देश स्कुलमा आइपुग्यौँ। बिचराहरू भेट्नु खोजिराखेको थियो सरहरूले, अब उनीहरूले गर्दा डिस्टर्ब हुन्छ भनेर नि माथि गएर हाई गर्दैछ। यहाँ स्कुल आउनु भएको थियो? बिचरा विद्यार्थीहरू कति खुसी भएको क्या।
होइन, हो कि होइन?
मैले चिनेन।
अनि हेर्नुहोस्, हाम्रो कुरो के छ भने नि,
फुलदाई हामीहरूले चिनेन है,
यो बाटो नामाकरण, यहाँ सुन्नुहोस् ए हजुर, यो बाटो नामाकरण गरेर 35,000 माग्यो अरे नगरपालिकामा।
झुकेर बोलिहालेछु। मलाई
हाम्रै जग्गा दिने हामी नै
अनि कसले मागेको 35,000?
नगरमा
नगरमा।
कसले?
अब हामीहरू
खै म त्यहाँ हुँदा भन्नुभएको भए म
असोज 5 गते निर्णय गरेर राखिदिनु भएको रहेछ नि त, यति पैसा चाहिन्छ भनेर।
कसले
नगरको को प्रमुख त्यतिखेर नगरमा?
कसलाई के नामाकरण गर्नलाई बाटो बाटो नामाकरण गर्नलाई 35,000 मैले कहीँ निर्णय गरेको छ भने लेखेर ल्याउनु, यो यहीँ छोडिराखेर घर जानु।
बाटो यही बाटो यही 35,000। अब
अनि
त्यस्तो कुरा नगर्नु न हौ
किताब
हजुरलाई भोट
भाइ, त्यस्तो गलत कुरा नगर्नु,
राखिदिएको रहेछ, एउटा किताब राखिदिएको रहेछ।
दिन यो नि मैले कुरो है त।
त्यस्तो गलत कुरा नगर्नु कि
अहिले पनि हेर्नुहोस् हो कि काम गर्नुपर्छ।
तपाईँहरूले म जति राम्रो मान्छे त पाउनुहुन्न।
त्यही त भने त, तपाईँले त भने त।
हो।
हजुर पाइन्छ भोट हामीले। हजुर एक दिन आउनुभयो हो कि भन्छ, एक दिन आउनुभयो त्यहाँ बुढाको उपर भेट्नु होइन।
हामी चाहिँ घर दैलो गर्दा गर्दा यहाँ उखुबारी टोल आइपुग्यौँ है। उखुबारी टोल। लु अहिले चाहिँ हामी यहाँ पोखरा खोलामा आएर सबैजना खाजा नास्ता गर्दैछौँ। खाजा भुजा चटपटे खानु। हाम्रो पालो नआएकै हो, माग्नु हुन्छ। ल
म पनि त नि स्प्राइट आफूलाई चाहिँ खानु मन परेछ कि हामीलाई चाहिँ भन्दै भनेन।
ल है, हामी चाहिँ अब मेन हाइवे सकेर चाहिँ ओह्रालो यो उखुबारी टोल जाने बाटो होला सायद, झर्दैछौँ सबैजना। खाजा खाएर चाहिँ त्यहाँ मेन हाइवेमा चाहिँ खाजा साजा खायौँ। त्यस पछाडि ओह्रालो झर्दैछौँ। अझै आउँदै हुनुहुन्छ माथि।
एजुकेसन टोली मेरो पछि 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 पछि, एजुकेसन टोली मेरो पछि पछि, दाजु सानो मात्रै बढाइहाल्नु बढाइहाल्नु। चुनाव चिन्ह माटो देखाउने होइन, मतपत्र देखाउने एजुकेसन टोली मेरो पछि पछि ओभरल्याप गर्दै यतापट्टि देखाउनुपर्छ बहिनी। ए के अरे नवीनजी, ऊ त्यहाँ ऊ मोबाइल बन्द गर्नु, मोबाइल बन्द।
समृद्ध सुशासनको बाटो
है हामी चाहिँ हाइवेदेखि भित्र छौँ, अब हाइवे छोडेर
सम्पूर्ण माटो प्रेमी देश प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू एकजुट हुनको लागि पनि हामी हार्दिक आह्वान गर्दछौँ। यो देश भत्किसकेको देश, जलिसकेको देश, जलाइसकेको देश अब हामी फेरि पुनर्निर्माण गर्नको लागि एकजुट हुनको लागि हर्क साम्पाङजी तपाईँलाई बोलाउन आउनु भएको छ।
अगाडि हेर्नुहुन्छ।
यो देशसँग जोड्नको लागि आइसक्नु भएको छ। फागुन 21 को चुनाव पछि पनि हर्क साम्पाङजी तपाईँको घर आँगनी खेतबारीमा तपाईँको प्रत्येक कृषक मजदुरको समस्यालाई समाधान गर्नको लागि पनि।
भगवानका कानमा एक कान दुई कान हुँदै हुँदै भगवानका कानसम्म पनि यो सूचना पुग्न गयो। भगवानले बडो आश्चर्य गर्नुभयो, अहो मेरा जीवनमा आज के कस्ता पापका प्रभावले गर्दा यो मिथ्या लाञ्छन लाग्न आइपुग्यो। भगवानले विचार गर्नुभयो र आफ्ना साथमा केही सैन्यगण लिएर जानुभयो प्रसेनको खोजीमा। भगवान जंगलमा जाँदा जहाँ प्रसेन मारिएको थियो सिंहद्वारा, त्यस स्थानमा पुग्नुभयो। भगवानले त्यो सिंहको पदचिन्हलाई पछ्याउँदै पछ्याउँदै जानुभयो। सिंहको पनि अवशेष प्राप्त गर्नुभयो र सिंह मारिए पछाडि अब जाम्बवानका खुट्टाको पदचिन्हलाई पछ्याउँदै पछ्याउँदै भगवान जाम्बवान बस्ने गुफाको द्वारसम्म पुग्नुभयो। र भगवानले जब त्यो गुफाका द्वारमा पुग्नुभयो अनि आफ्ना सैन्यगण साथी सैन्यहरूलाई भन्नुभयो, त्यो गुफाभित्र के छ के छ थाहा छैन साथी हो, तिमीहरू एक काम गर, यहीँ बस, यदि।
यो चाहिँ हामी सुधार केन्द्र उकालोमा छौँ है अहिले। सुधार केन्द्र उकालो। म चाहिँ अब घर दैलो कार्यक्रम गरेर आइसकेको छु। अनि अब घर दैलो कार्यक्रम चाहिँ आज हाम्रो उता हाइवे पर मोरङसम्म भयो, त्यहाँदेखि ओह्रालो अनि अब धरान छको भित्रभित्र चाहिँ थुप्रो छ नि त, अनि त्यही भएर अब धेरै भित्र बाहिर भित्र बाहिर गर्दै हिँड्दाखेरि खासै धेर पनि जान सकिएन। अनि अब भिडियोहरू चाहिँ खासै बनाउन पाइनँ, मोबाइलमा ब्याट्रीहरू पनि सकिगएको थियो नि त, अनि सकिगयो, अनि खासै भिडियोहरू पनि बनाउनु पाइनँ। अब यहाँ अब घरमा आएर चाहिँ भिडियो फेरि अन्तिम गर्नुपऱ्यो भनेर चाहिँ अनि फोनहरू चार्ज गरेँ, अनि भिडियो अब चाहिँ अन्तिम गर्नुपऱ्यो भनेर चाहिँ म बसेको। अब भिडियो त अब बनाउनु त अलिअलि बनाएको छु, क्लिप जोडेर लाउँछु, के कस्तो हुन्छ हजुरहरूले कति मन पराउनुहुन्छ मन पराउनु हुँदैन, मेरो भिडियोहरूमा के कमजोरी छ के कस्तो छ हजुरहरूले मलाई कमेन्ट मार्फत भनिदिनु होला। म पनि अब भर्खर सुरुवात गर्दैछु नि त भ्लगहरू, खासै त्यति साह्रो बोल्न पनि आउँदैन। अब यस्तो दैनिक दैनिक जे हुन्छ त्यही मैले लगाइराखेको छु। अनि अब मलाई पनि खासै भिडियोहरू त बनाउन आउँदैन, अनि अब त्यसै घरमा बस्दा ओर्दा त्यतिकै के गर्ने कसो गर्ने भनेर चाहिँ म पनि अब यस्तो मेमोरीको लागि भए पनि यसो भिडियोहरू बनाऊ भन्ने इच्छा जागेर चाहिँ अनि अब भिडियोहरू बनाउनु थालेको छु। सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। भर्खर सानो छु एकदम, सबैजनाले मलाई माथि पुऱ्याइदिनु होला भन्ने चाहना गर्दै आजलाई यो भिडियो चाहिँ बन्द अन्त्य गर्न चाहन्छु। हस् त, बाई।